ख्रिस्टीजनहरूमा अभिवादन, प्यारो जय मसीह। सर्वोच्च परमेश्वरको तर्फबाट यहाँहरूको बीचमा म उहाँको सेवक वचन लिएर उपस्थित भएको छु र यहाँलाई स्वागत भन्न चाहन्छु। र वचनमा जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा सानो सूचना राख्न चाहन्छु। प्रभु येशू ख्रीष्टको बारेमा हामी वचन प्रचार गर्दैछौँ। त्यस कारणले गर्दा कुनै अन्य धर्ममा आस्था राख्ने हाम्रो मित्रहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र हजुरलाई अप्ठ्यारो हुन्छ भने कृपया यो भिडियो नहेर्नुहोला। तर यदि तपाईँले प्रभु येशू ख्रीष्टको बारेमा बुझ्न चाहनुहुन्छ भने हामी तपाईँलाई स्वागत भन्न चाहन्छौँ। आउनुहोस् मित्रहरू, हामी छोटो प्रार्थना गरेर आजको वचन सुरुवात गरौँ। प्रभु येशू, हामी तपाईँको उपस्थितिमा छौँ किनभने हामी विश्वास गर्दछौँ। विश्वास आशा राखिएका कुराका निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। यसैले हे प्रभु, तपाईँको यो वचनमा दाबी गर्दै तपाईँको उपस्थिति हामी पाएका छौँ भनेर हामी विश्वास गर्छौँ। जसरी सामरी स्त्रीसँग तपाईँ बोल्नुभयो, सामरी स्त्रीको जीवनमा अचम्मको परिवर्तन भयो र त्यो परिवर्तन उहाँले आफूसँग राख्न सक्नु भएन र सम्पूर्ण सामरीय नगरमा गएर सुनाउनु भयो। आज त्यसरी नै तपाईँको पवित्र वचन हामी सुन्दा सुन्दा तपाईँसँगको यो भेटमा यो वचनद्वारा हामी हाम्रो जीवनमा त्यसरी नै गवाही दिन सकौँ। प्रभु आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हामी ख्रीष्टका राजदूतहरू हौँ भन्ने यो शीर्षकमा परमेश्वरको वचन हामी हेर्नेछौँ। र हजुरलाई म यो कुरा बताइदिन चाहन्छु, कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन भने सम्पूर्ण बाइबलभरि केवल 3 पटक मात्र क्रिस्चियन भन्ने यो शब्द, यो क्रिस्चियन भन्ने र उल्लेख गरिएको छ। र यो एकदमै अचम्मको कुरा हो। हुन त हजुरहरूलाई कतिजनालाई थाहा छ, बाइबल भनेर पनि हामीले केवल त्यो बाहिरको आवरणमा मात्र देख्दछौँ, तर वास्तवमा भित्र चाहिँ पवित्र धर्मशास्त्र भनेर उल्लेख गरिएको छ। त्यसरी नै यो क्रिस्चियन भन्ने यो चाहिँ तीनवटा जुन नाम छ, कति कति बेला लियो, त्यही कुरालाई आज हामी ख्रीष्टका राजदूतहरू हौँ भन्ने शीर्षकमा म तपाईँहरूको बीचमा यो बुदागत रूपमा राख्न चाहन्छु। र पहिलो क्रिस्चियन भनिए भनेर प्रेरित 11 अध्यायको 26 पदमा लेखिएको छ यसरी, चेलाहरू, म ख खण्डबाट पढेँ, चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए। र आजको पहिलो बुँदा रहेको छ हाम्रो पहिचान। र ख्रिस्ट प्लस यान भनेको जसले येशू ख्रिस्टलाई साँचो हृदयले विश्वास गर्दछ, प्रभु भन्ने स्वीकार गर्दछ, तिनीहरूलाई नै क्रिस्चियन भनेर भनियो भनेर यति बेला हामीले बुझ्छौँ। र अहिले पनि हामीलाई त्यही नै भन्छ, येशूलाई त्यो काठमा टाङ्नेलाई यिनीहरूले विश्वास गरेको, त्यसैले यिनीहरू क्रिस्चियन हो, यीशु धर्म हो, जे भनेर पनि हामीलाई जुन बताउँछ, हामी वास्तवमा यहाँ अहिलेको व्यक्तिले मात्र नभएर पहिलाको व्यक्तिहरूले पनि हामीलाई यस्तो प्रकारको एउटा नाम दिएको कुराहरू हामी देख्दछौँ। र यहाँ पहिलो नम्बर बुँदामा हाम्रो एउटा पहिचान छ, राजदूतको एउटा पहिचान छ। राजदूतहरूले धेरै कामहरू गर्नुपर्छ, स्वर्गीय कुराहरूको जुन दर्शनहरू, स्वर्गीय राज्यको बारेमा बताउने कुराहरू र एकदमै स्वर्गबाट जुन जुन कुराहरूको आदेश छ त्यही कुराहरू मात्र बताउने गर्दछ। जसरी एउटा राजदूतले अर्को देशमा रहे तापनि आफ्नो देशको प्रतिनिधित्व गर्दछ र त्यो देशमा भएका कुराहरू, सूचनाहरू आफ्नो देशमा सम्प्रेषण गर्ने कामहरू गर्दछ। त्यसरी नै यो भनेको हाम्रो पहिलो नम्बर बुँदाको पहिचान हो। अब तपाईँ र मेरो यो पहिचानलाई हामी राजदूतहरू हौँ भने हामीले गर्नुपर्छ। तर म धेरैलाई भन्न चाहन्छु, धेरैले यो काम चाहिँ नि अहिलेसम्म गर्नुभएको छैन, तर मात्र एउटा नामधारी क्रिस्चियन मात्र भएको छ। जसरी दोस्रो तिमोथीको पुस्तकमा हामीले पाउँदछौँ, शक्तिलाई चाहिँ इन्कार गर्छ तर भक्तिको भेष चाहिँ धारण गर्ने जुन भक्तिहीनताका व्यक्तिहरूको जीवनमा त्यो कुराहरू देखिन्छ, त्यो कुरा कहीँ कतै धेरैमा चाहिँ देखिएको छ। र यहाँ आउनुहोस्, यसको छोटो पृष्ठभूमि हेर्छौँ। पहिलो पटक नै चेलाहरू एन्टिओखियामा क्रिस्चियन भनिए भन्नुको यहाँ सानो एउटा थोरै कुराले मात्र उनीहरू क्रिस्चियन भनिएको होइन। उनीहरूले यरुसलेममा यहुदीहरूले सभाघरहरूमा पस्न दिन्थेन, उनीहरूको शिक्षालाई मान्थेन। उनीहरूले शिक्षा दिएको कारणले गर्दा जेलमा पनि परे, सभाघरहरूमा घिसाटिएर लगिए, उनीहरूलाई जेल चलाने गरे। धेरै प्रकारको खेदो र सतावटहरू यहुदीहरूबाट भयो र ढुङ्गा मुढाको कामहरू पनि भयो, ज्यान पनि गयो उनीहरूको। यानि मैले भन्न चाहेको कि एकदमै दुःख र पीडाहरू पाए उनीहरूले, तर पनि उनीहरूले आफ्नो विश्वासलाई त्यागेन। तब मात्र सबैजनाले भने, हत यिनीहरू त साँच्चीकै जसरी ख्रीष्टले आफू पापी हुनुहुन्थेन, आफू धर्मी हुनुहुन्थ्यो, तर पनि उहाँले जसरी त्यति साह्रै दुःख दिँदा पनि आफ्नो उद्देश्यलाई छोड्नु भएको थिएन, यिनीहरूले पनि त्यही प्रकारको ख्रीष्टको काम गरे। त्यसैले यिनीहरू क्रिस्चियन बनिए भनेर उनीहरूले बल्ल मूल्याङ्कन गरेर एउटा पहिचान दिएको छ। हामी पनि क्रिस्चियन हौँ, हामी पनि समाजमा छौँ, यो संसारमा छौँ, तर हामी हाम्रो पहिचान दिन भुल्नुहुन्न। कतिजनाको बानी हुन्छ, जब भिडभाडमा आफ्नो कुनै साथीसँग बसिरहेको हुन्छ भने फोन गर्ने भने उनीहरूले जय मसीह पनि भन्दैनन्। गाडीमा पनि हुँदाखेरि धेरैले थाहा पाइन्छ, उनीहरूले कहिले पनि जय मसीह भनेर भन्दैन, किनभने उनीहरूले आफ्नो पहिचानै दिन खोज्दैन। त्यहाँ बसिरहेको व्यक्तिलाई सायद देखेर डराएको हो वा आफ्नो पहिचान आफ्नो ठाउँमा उनीहरूले प्रस्फुटन गर्न डराएको हो। तर यस्तालाई प्रभुले भन्नुभएको छ, जसरी तिमीहरूले मलाई इन्कार गर्यो मानिसहरूको बिचमा, त्यसरी नै म पनि तिमीहरूलाई मेरो पिताको सामुने इन्कार गर्छु भनेर भन्नुभएको छ। स्मरण रहोस्, यो वचन उहाँले भन्नुभएको हो। र अबदेखि तपाईँ र मैले यो आफ्नो पहिचानलाई हामीले जस्तै सुख दुःख कष्ट खेदो भए तापनि हामीले यो आफ्नो पहिचानलाई लुकाउनै छैनौँ। आमेन। र दोस्रो क्रिस्चियन भनेर लेखेको कुरा त्यही प्रेरितको पुस्तकमा हामी 26 अध्यायको 28 पदमा पढ्न पाउँछौँ। र दोस्रो नम्बर बुँदा रहेको छ कि हामी भनेको साक्षी दिनुपर्छ। राजदूतहरूले जहिले पनि साक्षी दिनुपर्छ, म फलाना देशबाटको हुँ, मेरो काम यो हो भनेर एउटा साक्षी दिनुपर्छ। यहाँ राजा अग्रिपासको सामुने प्रेरित पावलले यहाँ साक्षी दिँदै हुनुहुन्थ्यो र राजा अग्रिपासले यो नाउँ लिएको छ र भन्नुहुन्छ, अग्रिपासले पावललाई भने, के थोरै समयमा तिमी मलाई क्रिस्चियन बनाउन चाहन्छौ? आमेन। राजा अग्रिपासले प्रेरित पावलको जब कुरा सुन्यो, कुरा सुनिसकेपछि राजा अग्रिपासले चुनौती दिँदै थियो। यसैले हरेक क्रिस्चियनहरूलाई चुनौतीहरू आइपर्छ। पावलको हामीले बारेमा देख्छौँ, पावलले आफ्नो स्वर्गीय दर्शन बताउनको लागि कहीँ पनि चुक्नु भएन। उहाँहरूले जुन प्रकारको कामहरू गर्नुभयो हामी देख्छौँ, ढुङ्गा मुढा पनि गरियो, उहाँलाई मरणसम्म अवस्थामा कुटेर मऱ्यो भनेर पनि फालिदियो। उहाँलाई फेस्तसको सामु, फेलिकसको सामु, कैयाफाहरूले, कति यहुदीहरूले अझै गलत तरिकाबाट उहाँलाई झुट्टाहरू आरोपहरू पनि लगाइयो र उहाँले भन्नुभयो म कैसर कहाँ अपिल गर्छु भनियो। उहाँलाई त्यो जुन सेनापतिले जुन प्रकारले बचाउनु भएको पनि कुराहरू हामी देख्छौँ। तर पनि उहाँ राजा अग्रिपास हो चाहे हेरोदस, जोसँग पनि उहाँले गएर आफ्नो गवाही चाहिँ दिनुभएको कुरा देख्छौँ। त्यसैले तपाईँ र म क्रिस्चियन हुनु भनेको साक्षी दिनु पनि हो। तपाईँ र मलाई चुनौती छ, क्रिस्चियन हुनु भनेको धन सम्पत्ति मान सम्मानहरू अनि हुने हो, अनि रोग बिमारबाट पुरा छुटकारा हुन्छ भनेर यसरी गलत हामी व्याख्या र प्रचार यो ख्रिस्टको बारेमा गर्दैनौँ। तर यहाँ राजा अग्रिपासले भन्नुभएको कुरालाई हामी ध्यान दिउँ न। तर कतिजना हाम्रो गवाहीले पनि परिवर्तन हुन चाहन्छ। राजा अग्रिपासले जेसुकै एउटा व्यङ्ग्यात्मक रूपमा अथवा उपहासको रूपमा भनेको भए तापनि वास्तवमा यहाँ पावललाई तिमीले मलाई थोरै समयमा क्रिस्चियन बनाउन सक्छौ भनेर प्रेरित पावलसँग यसरी प्रश्न गर्यो। तपाईँ र मेरो जीवन बोल्नुपर्छ। मैले भन्न खोजेको यही हो कि दोस्रो नम्बर बुँदामा तपाईँ र म साक्षी दिनुपर्छ। साक्षीको काम तपाईँ र मेरो जीवनबाट हुनुपर्छ। तपाईँ र म लजाउनुहुन्न, तपाईँ र म डराउनुहुन्न, तपाईँ र मेरो आफ्नो प्रभुको बारेमा पहिचान दिनको लागि। आमेन। र तेस्रो नम्बर बुँदामा हामी जानेछौँ। यो रहेको छ, हामीले पत्रुसको पुस्तकमा यो कुरा हामी पाउँछौँ। यसरी लेखेको छ, तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्। पत्रुसले यहाँ भन्दै हुनुहुन्छ, कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्।
र तेस्रो नम्बर बुँदामा हामीहरूलाई अवसर छ, हामीहरूलाई अवसर छ। कतिजनालाई ठिक छ वचन प्रचार गर्दै एउटा बोल्ने अवसर छ, कतिजनालाई लिडिङ गर्दाखेरि अवसर छ प्रभुको महिमा गर्न। यो कुराभन्दा जुन पत्रुसले कुरा गर्दै हुनुहुन्छ नि, यो कुरा भनेको एकदमै आशिषमय छ। जब पत्रुसलाई याकुबलाई लगेर अबदेखि तिमीले यो येशू नाममा नबोल्नु अनि हान्यो, उनीहरूलाई धम्कायो र उनीहरूलाई फेरि फर्काइदियो। तर उनीहरूले चेलाहरू कहाँ आएर गर्व गर्दैछन्, येशूको नाउँमा हामीले जुन प्रकारको यो अपमानहरू सह्यौँ, हामी एकदमै जुन अपमान भयो तर पनि हामी यसलाई खुसीको कुरा ठान्छौँ भनेर एकदम खुसी हुनुभएको यही पत्रुसले फेरि पनि आफ्नो पत्रमा यो भन्दै हुनुहुन्छ, लाज नमानोस् त्यसले र दुःख कष्ट नमानोस्, तर त्यही नाममा उसले परमेश्वरलाई महिमा दियोस्। किन महिमा दिने भन्दाखेरि यो क्रिस्चियन हामी हुनुभन्दा पहिला हामीलाई जन्म दिने भनेको येशूले हो। र तपाईँहरूको बिचमा म केही कुरा राख्न चाहन्छु, जसरी रोमी 3:24 पदमा तपाईँले त्यो नोट गर्नुहोला, म छोटकरीमा भन्छु। रोमी 3:24 के लेखिएको छ भने ख्रीष्टले म पापीलाई, हामी पापीलाई बचाउनु भएको हो भनेर हामीले यो मानिलिएर उहाँलाई महिमा नै दिनुपर्दछ। त्यसरी नै रोमी 5:1 पदमा परमेश्वरको जुन क्रोध थियो मानव जातिमा, त्यो क्रोधलाई येशू ख्रीष्टले जब हामीले येशूलाई विश्वास गर्यौँ मिलापमा ल्याइदिनु भयो भन्ने कुराको बारेमा रोमी 5:1 पदले बताउँदछ। र त्यसरी नै रोमी 8:38 र 39 त झन् यस्तो राम्रो उहाँले हामीलाई सम्बन्ध राखिदिनु भएको छ। त्यो सम्बन्धको बारेमा येशूले बताउनुहुन्छ र त्यहाँ धेरै छ, प्रधानताहरू, स्वर्गदूतहरू, सबै कुराको बारेमा कसैले पनि हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन। उहाँले हामीसँग यसरी सम्बन्ध राख्नुभएको छ। यो घनिष्ठ सम्बन्धको बारेमा बताउनुहुन्छ। त किन हामी उहाँलाई प्रशंसा र महिमा नगर्ने? त्यसैले हामी दुःख त्यो बेलामा भोग्नु परे तापनि तपाईँ र मलाई समाजबाट, आफ्नो समुदायबाट तिरस्कृत हेला हुनु परे तापनि तपाईँ र म त्यही बेला त्यही समयमा यो येशू नाउँमा परमेश्वरलाई महिमा दियौँ। आमेन। र म तपाईँलाई अझै पनि रेफरेन्स दिन चाहन्छु हिब्रू 5:9 पदमा, किन हामी उहाँलाई महिमा दिने, पिटे खाएकोमा किन लड्न नजाने होइन, तर तपाईँ र म त्यही नाउँमा निन्दित भएको भनेर खुसीका साथ महिमा दिने, किनभने मुक्तिको स्रोत येशू हुनुहुन्छ भनेर तपाईँ र म महिमा परमेश्वरलाई दिउँ। र म कलसी 1:27 पदमा त झन् अझ अन्य जातिहरूको लागि त झन् एकदम खुसीको कुरा हो भनेर तपाईँ 1:27 पदमा कलसीमा पढ्न सक्नुहुन्छ। किनभने अन्य जातिहरूमा जसले विश्वास गर्यो तिनीहरूमा ख्रीष्ट हुनु हो भनेर प्रेरित पावलले बताउनुहुन्छ। र प्रिय हो, म तपाईँलाई तीनवटा मैले तीनटा पाएको मेरो अध्ययनमा, तपाईँहरूले चारवटा पाँचवटा पाउनुभएको छ भने कृपया गरेर तपाईँले कमेन्टमा अथवा मेरो इनबक्समा गएर लेखिदिनु होला। तर मैले पाएको यो तीनवटा ठाउँमा नम्बर 1 मैले त्यस कारणले गर्दा आजको बुँदा बनाएँ कि हामी ख्रीष्टका राजदूत हौँ भने हाम्रो एउटा पहिचान छ, हामीलाई एउटा परिचय दिएको छ, पदवी दिएको छ। र दोस्रो, हामी साक्षी दिनुपर्छ, हामी राजदूतहरू लजाउनुहुन्न, हामी ख्रीष्टको साक्षी दिनुपर्छ। तेस्रो, तपाईँ र मलाई यो अवसर छ कि कुनै पनि बेला तपाईँ र मैले ख्रीष्टको महिमा गर्नु। अरू बेला त यो यस्तो बेला होइन, तर अझै झन् तपाईँ र मलाई जति बेला कुटिन्छ पिटिन्छ, तपाईँ र मलाई हेला गरिन्छ, तपाईँ र मलाई त्यो नाउँमा नबोल भनेर दलाउँछ, त्यति बेला झन् तपाईँ र मैले ख्रीष्टलाई त्यही बेला महिमा अनि प्रशंसा दिनुपर्दछ। आमेन। परमेश्वरले यहाँको जीवनमा परिवारमा आशिष दिनुभएको होस्। र तपाईँलाई निवेदन गर्न चाहन्छु, हामी जसरी यो एउटा व्यावहारिक पक्षहरू पाउनुपर्छ र मैले व्यावहारिक पक्ष पाएको छु कि ख्रीष्टका राजदूत हौँ। प्रेरित पावलले भन्नुहुन्छ तिमीहरूको नागरिकता स्वर्गमा छ भनेर पनि यो कुराहरू बताउनु भएको छ। जे होस्, हामीले बुझ्नुपर्ने भनेको हामी ख्रीष्टका राजदूतहरू हौँ। कसरी भनेपछि ख्रीष्टले तपाईँ र मलाई नियुक्त गर्नुभयो, ख्रीष्टले तपाईँ र मलाई काम दिनुभएको छ, ख्रीष्टको तपाईँ र मैले जहिले पनि महिमा प्रशंसा गर्नुपर्दछ। आमेन। र माथि रहेको छ फेसबुक, त्यसमा तपाईँले गएर अन्य भिडियोहरू पनि जानकारी तपाईँले लिन सक्नुहुन्छ र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। परमेश्वरले यहाँको जीवनमा आशिष दिनुभएको होस्। बिदा हुन्छु सबैजनालाई, जय मसीह।